दोमनकला लिम्बू। यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक विषय अन्तर्गत मिथिला सभ्यता शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ मिथिला सभ्यता। यस शीर्षक अन्तर्गत हामी मिथिला सभ्यताको परिचय, त्यसैगरी मिथिला कला र संस्कृति र जनजीवनमा मिथिला कलाको प्रभावबारे चर्चा गर्नेछौँ। त सबैभन्दा पहिला मिथिला सभ्यता भनेको के हो यो बुझौँ। भाइ बहिनीहरू, नेपालको सन्दर्भमा मिथिला सभ्यतालाई चाहिँ एउटा पौराणिक सभ्यता मानिन्छ। भविष्य पुराणमा अयोध्याका राजा मनु, तिनका छोरा निमि र निमिका मिथि नाम गरेका छोराले मिथिला राज्य स्थापना गरेको उल्लेख गरिएको छ। मिथिला राज्य स्थापना गरेको हुनाले उनलाई जनक भनियो। त्यही नामबाट जनकपुर नामले प्रसिद्धि पायो भनेर ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। र यो मिथिला राज्य चाहिँ पूर्वमा कोशीदेखि भने पश्चिममा कहाँसम्म त? पश्चिममा गण्डकीसम्म र उत्तरमा चाहिँ हिमालय पर्वतदेखि दक्षिणमा गङ्गा नदीसम्म फैलिएको थियो। तत्कालीन मिथिला सभ्यता अन्तर्गत नेपालको वर्तमान तराईको सप्तरीदेखि पर्सासम्मको क्षेत्र पर्दथ्यो। यसै क्षेत्रमा विकसित भएको सभ्यतालाई चाहिँ मिथिला सभ्यता भनेर भनिन्छ र वर्तमान जनकपुर क्षेत्रलाई चाहिँ मिथिला क्षेत्र भनेर भनिन्छ। अब हामी मिथिला कलाको बारेमा छोटो चर्चा गरौँ। ल, यो मिथिला कला भनेर चाहिँ केलाई भनिन्छ भने मैथिली भाषा बोल्ने समुदायमा, मैथिली भाषा बोल्ने समुदायमा विकसित कलालाई मिथिला कला भनिन्छ। मिथिला कलालाई चाहिँ लोककला पनि भनिन्छ। यो लोककला चाहिँ व्यवहारिक ज्ञानमा धेरैजसो चाहिँ आधारित छ। भाइ बहिनीहरू, यसैमा आधारित चित्रकला पनि एउटा मिथिला सभ्यताको नै महत्त्वपूर्ण योगदान हो भनेर हामीले बुझ्नुपर्छ। र अर्को भनेको चाहिँ स्थानीय सामग्रीको प्रयोग गरी चित्र बनाउने मिथिला चित्रकलाको चाहिँ विशेषता हो, बुझ्नुभयो। अनि मिथिला चित्रकलाको मौलिक परम्परा अहिलेसम्म पनि जीवितै छ। स्थानीय वस्तुको प्रयोग गर्ने, त्यसपछि घरेलु सामग्री र वनस्पतिका पातबाट अनेकौं रङ निर्माण गर्ने मौलिक विशेषता हुन्। चित्रमा विभिन्न प्रतीकहरू प्रयोग गरिएको हुन्छ। जनावर तथा विभिन्न चराचुरुङ्गीका चित्रहरू मार्फत चाहिँ मानवीय भाव व्यक्त गरिएको हुन्छ। मिथिला कला सँगसँगै हामी मिथिला संस्कृति केलाई भनिन्छ यो विषयमा पनि चर्चा गर्छौँ। मिथिला संस्कृति भनेको चाहिँ सनातन संस्कृतिमा सबैभन्दा प्राचीन संस्कृति मिथिला संस्कृति मानिन्छ। सनातन भनेको चाहिँ धेरै अघिदेखि चलिआएको, परापूर्वदेखिको, कहिल्यै पनि नाश नहुने अथवा धेरैभन्दा धेरै पहिलेदेखि चल्दै आएको व्यवहारलाई चाहिँ सनातन भनेर भनिन्छ। सनातन संस्कृतिमा चाहिँ सबैभन्दा प्राचीन संस्कृति चाहिँ के हो त? मिथिला संस्कृति हो। मिथिला संस्कृति वेदमा उल्लेख भएका विचारमा आधारित छन्। मिथिला संस्कृति मौलिकतामा आधारित छ। विशेष गरी अहिले पनि ठूलो सङ्ख्यामा मैथिली भाषा बोल्ने मानिसहरू मिथिला क्षेत्रमा छन्। मैथिली भाषी क्षेत्रमा प्रचलित सांस्कृतिक गतिविधि नै मिथिला संस्कृति हो। विद्वानहरू भेला भएर समसामयिक विषयमा छलफल गर्ने परम्पराको विकास मिथिला संस्कृतिको उपज हो। यसलाई प्राचीन कालको ज्ञान केन्द्रका रूपमा लिन सकिन्छ। यहाँ गार्गी, मैत्रेयी, याज्ञवल्क्य जस्ता विद्वानहरू भेला भएर विभिन्न विषयमा चाहिँ छलफल गर्दथे। हामी अहिले मिथिला संस्कृतिको विषयमा चर्चा गरिरहेका छौँ। मिथिला क्षेत्रमा समथर जमिन हुनाले मानिस कृषि पेसामा संलग्न थिए। त्यसैगरी राजा जनकले हलोले जोत्दा कन्या भेटिन् र तिनै कन्या सीता हुन् भन्ने कुराले पुष्टि गर्छ। मिथिला क्षेत्रमा थुप्रै चाडपर्वहरू मनाउँछन्। छठ, जितिया, जुडशीतल आदि पर्वहरू चाहिँ मिथिला क्षेत्रमा अथवा मिथिला संस्कृतिमा मनाउने गरिन्छ। यसैगरी विवाह पञ्चमी, रामनवमी आदि पर्वको समयमा चाहिँ धार्मिक मेला लाग्दछ। यसै क्रममा रोग व्याधि नाश होस् अथवा शरीरमा कुनै किसिमको पनि रोग नलागोस् भनेर चाहिँ 130 किलोमिटर क्षेत्रमा मिथिला पदयात्रा गर्ने चलनले मिथिलाको परम्परालाई जनाउँछ। यस्तै मैथिली साहित्यको विकास पनि यहीँबाट भएको छ। विद्यापतिद्वारा लिखित मैथिली साहित्यको विकासको मुख्य आधार पनि यसै क्षेत्रलाई मानिन्छ र नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा भने जस्तै मैथिली साहित्यका महाकवि चाहिँ को हुन् त? विद्यापति हुन्। जनकपुर सभ्यता अन्तर्गत थुप्रै धार्मिक स्थलहरू छन्। भाइ बहिनीहरू, जनकपुर सभ्यतामा 80 भन्दा धेरै पोखरीहरू छन्। 108 भन्दा धेरै मठ तथा कुटीहरू छन्। जनकपुर क्षेत्रमा विभिन्न उत्सवहरू मनाइन्छ। सीताको विवाहसँग सम्बन्धित थुप्रै स्मरणहरू जोडिएको पाइन्छ। यसरी समग्रमा मिथिला संस्कृतिले वैदिक सभ्यताको चाहिँ प्रतिनिधित्व गर्दछ। यो सभ्यताको प्रभाव यस क्षेत्रको जीवनशैलीमा अहिलेसम्म पनि जीवित नै रहेको पाइन्छ। ल हेर्नुहोस् त, राम सीता विवाह पञ्चमी यो भनेको चाहिँ के हो भने प्राचीन कालदेखि नै मिथिलावासीहरूले मनाउँदै आएका छन्। यो एउटा प्राचीन कालदेखि नै मिथिलावासीहरूले मनाउँदै आएको पर्व हो। आजसम्म पनि उत्तिकै महत्त्वका साथ मनाइँदै आएको छ। जनकपुरमा हरेक साँझ सागरहरूका छेउमा चाहिँ आरती गरिन्छ र राम सीताको स्मरण गरिन्छ। राम सीतालाई चाहिँ सम्झने गरिन्छ। मिथिलाकी छोरी सीता जगतकी जननी हुन् भन्ने उक्ति आज पनि विवाह पञ्चमीका अवसरमा मिथिलाका घर घरमा सुनिन्छ। त्रेता युगको मङ्सिर शुक्ल पञ्चमीका दिन अयोध्याबाट राजकुमार राम मिथिला राज्यको राजधानी जनकपुर धाममा आएर राजकुमारी सीतासँग चाहिँ विवाह गर्नुभएको थियो। सोही विवाहको सम्झनामा विवाह पञ्चमी पर्व मनाउने प्रचलन चाहिँ छ। सप्ताहव्यापी रूपमा गरिने विवाह उत्सवमा राम जानकी विवाह पञ्चमी महोत्सव, धनुष यज्ञ, तिलकोत्सव, मटकोट तथा धार्मिक विधि अनुसार पूजा गरी विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन गरिन्छ। त्यसैले विवाह पञ्चमीका दिन विवाह गर्दा साइत हेर्नु नपर्ने पौराणिक मान्यता रहेको छ। सीतालाई आदर्श पत्नी, आदर्श माता, आदर्श भाउजू, आदर्श बुहारी, आदर्श महारानी र समग्रमा आदर्श नारीको उदाहरण मानिन्छ। सीतालाई सच्चरित्र, नारीत्व, मातृवात्सल्य र करुणाकी खानीका रूपमा पनि सम्मान गरिन्छ। राजा जनकको धनुष चाहिँ कसैले पनि उचाल्न सक्दैनथे। सीताले उक्त धनुष पूजा कोठाको सरसफाईका बेला एक्लै वरपर सार्ने गर्थिन्। त्यसैले नै राजा जनकले शिव धनुषमा ताँदो चढाउन सक्ने वीर पुरुषसँग मात्रै सीताको स्वयंवर गर्ने बाचा गरेका थिए। त्यही शिव धनुष अयोध्याका राजकुमार रामले उचाल्ने क्रममा भाँचिएपछि सीता र रामको विवाह धुमधामका साथ जनकपुरमा सम्पन्न भएको थियो भन्ने विश्वास रहिआएको छ। यही प्राचीन पौराणिक विवाहको सम्झना स्वरूप आज पनि नेपालको जनकपुरमा भारतबाट आजको दिन दुरुस्तै जन्त लिएर आउने र राम सीताको प्रतिमामा विधिपूर्वक विवाह गरी सीतालाई विदाई गर्ने चलन रहेको छ। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले मिथिला सभ्यताको परिचय र मिथिला सभ्यता र कला संस्कृतिका बारेमा चर्चा गर्यौं। भाइ बहिनीहरू समक्ष अब चाहिँ म गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु। गृह कार्य सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। क, मिथिला सभ्यता भन्नाले के बुझिन्छ? ख, मिथिला संस्कृति जस्तै तपाईको परिवारले मनाउने संस्कृतिको बारेमा व्याख्या गर्नुहोस्। ग, मिथिला संस्कृतिको चर्चा गर्नुहोस्।
गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।